रेडियो पावर घटना विषयको सशक्त संवाद।
नरेन्द्र जङ पिटरज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
धेरै खालको यो गठबन्धन फेरिएपछि अन्तर्वार्ताहरू गरेको छु, तपाईँसँग अलिक फरक गर्न खोजेको हो। यो दुईटा गठबन्धनले जो कार्यकाल बाँडफाँड गर्दैछन् र अन्तिमको चुनावी नेतृत्व चाहिँ शेरबहादुर देउवाले गर्दैछन्, त्योभन्दा अगाडि एकैछिन बिर्स्यौँ र त्यहाँ पुगेँ म। त्यति बेला देउवाजीले चुनावको नेतृत्व गर्दै गर्दा सरकारमा त एमाले पनि हुन्छ र अरू पाँच दल पनि हुनेवाला छन्, साना दलहरू पनि जाँदैछन्। त्यो बेला प्रतिस्पर्धी दलका विरुद्ध कसरी प्रस्तुत हुन्छन् होला, के अनुमान गर्ने यो?
यो गठबन्धन नै आगामी चुनावसँग रहिरहन सक्छ कि सक्दैन भनेर प्रश्नहरू विगतका राजनीतिक अभ्यासले देखाएको हुँदाखेरि अहिले हामी बहसको विषयमा त्यहाँ चाहिँ नजाउँ, हैन।
हजुर
यहाँ नेपालमा आग्रह र इगोमा, इगो र इखमा सञ्चालित भएको राजनीति प्रतिक्रियाबाट सुरुवात हुन्छ, बदलाबाट अन्त हुन्छ। सत्तामा पुग्नको लागि र सत्तामा झार्नका लागि खेलले नै राजनीतिलाई लम्ब्याउने गर्दछ।
हजुर,
त्यसो हुँदाखेरि भोलिका दिनमा के होला भनेर नेपाली राजनीतिक विश्लेषकहरूले अथवा राजनीतिक शास्त्रीहरूले, राजनीतिक गणितज्ञहरूले आजै नै कल्पना गरेर 3 वर्ष पछाडिको राजनीतिक पात्रो चाहिँ हामीले अहिले नै तय गरेर ज्योतिषी बन्ने चाहिँ म आफूलाई धृष्टता चाहिँ व्यक्त गर्न सक्दिनँ।
त्यसो भए सोझो बाटोमा राजनीति जानेवाला छैन फेरि पनि।
यहाँ कहिले पनि इख र इगोमा सञ्चालित राजनीतिले राजनीतिका मूल्य, मान्यता, आदर्श, भावना यी सबै किसिमका चिजहरू हामीलाई अध्ययनका विषय छोडे। अनि अर्को पक्ष हामीहरू कहाँ जुन राजनीतिक शक्ति र नेतृत्वहरू जो आउँदैछन् अथवा गए, तिनीहरू राजनीतिक रूपमा टेस्टेड, परीक्षण भइसकेका राजनीतिक नेतृत्व हुँदा हामीसँग तीनवटा कुरा चाहिँ सबैभन्दा नजिरको रूपमा छन्। तीनटा कुरा फेर्नलाई अत्यन्तै गाह्रो पर्दछ, नेचर, सिग्नेचर र कल्चर अथवा स्वभाव, चरित्र सही चाहिँ फेर्नको लागि मानिसहरूको लागि अत्यन्तै गाह्रो अथवा फलामको चिउरा चपाएसँगै जस्तै हुन्छ। व्यक्ति त नयाँ व्यक्ति बनेर चौथो या पाँचौँचोटि, दसौँचोटि पनि नयाँ भूमिकामा देखिन त सक्दछ। उसका स्वभाव र चरित्रहरू हिजो जुन तरिकाले बनेका हुन्छन् त्यसबाट अगाडि जान सकेको छैन। अब हामीहरूका राजनीतिक नेतृत्वहरूमा सबै पार्टीको केन्द्रीय मूल नेतृत्वहरूमा नाम र चरित्र रूपमा जे जे देखिए तापनि जिम्मेदारी प्रथा चाहिँ सबैभन्दा ठुलो देखिन्छ अथवा सामन्तवाद सबैभन्दा देखिन्छ। कुनै पनि राजनीतिक पार्टीमा आन्तरिक लोकतन्त्र छैन भने लोकतन्त्रको रक्षा र अगाडि अभ्यास केलाई हुन सक्दछ, यो एउटा चिजहरू रह्यो।
दूरको राजनीतिको तपाईँलाई विश्लेषण अहिले मैले गराउन लाइन, तपाईँको इच्छा र हाम्रो राजनीति मौसमभन्दा बढी क्षण क्षणमा परिवर्तन भएकोले त्यो जान्नु धृष्टता र मूर्खता पनि हुन सक्ला, तर निकटको राजनीतिको विश्लेषण गर्दा चाहिँ निकटकै गर्दा यसको दीर्घायु कति यो नयाँ समीकरणको, त्यो त निकटको त गर्न सकियो, त्यो पनि सकिन्न।
त्यो सकिँदैन। किन त्यो किन सकिँदैन भने सहभागी पार्टनरहरूलाई एक दिनसम्म खुलामा राजनीति नयाँ समीकरण बन्न सक्ने र संसदीय गणितमा स्पष्ट तरिकाले आउन सक्ने कुरा त देशका सामनेमा, जनताका सामनेमा, पार्टीका सामनेमा, आफ्नै पार्टीमा पनि आन्तरिक लोकतन्त्रमा अभ्यास नगरी एकाएक दुईटा तीनटा राजनीतिक नेताले गर्छन् र नयाँ समीकरण बन्दछ, समीकरण भत्किन्छ भनेदेखि भोलिको चिजलाई आजै कठिन रूपबाट गर्न सकिँदैन। जो प्रतिबद्धताका जो साथमा जुन अहिले भावनाहरू जुन आएका छन्, जो कि यहाँले नै सुरुवात प्रवेशमै यहाँले राख्नुभएका विषयहरू पनि त्यति सहजता छैनन् जस्तो तरिकाले आदेशले समय र समाज चाहिँ हाँकिँदैन। जस्तो संविधानको कुरा परिवर्तनको कुरा गर्नुभयो, दुई दलीय अवस्थाको परिवर्तनको कुरा गर्नुभयो, यी सबै चिजहरूलाई गर्ने भनेर त एक ठाउँमा ल्याउन त विचार त तर्क त केही त चाहियो, न्यु त चाहियो, हामी किन नयाँ एकीकरण गर्दैछौँ भनेर त्यति सरल र सहज नभएको हुँदाखेरि यो रिसेन्ट आउने, तुरुन्तै आउने गठबन्धनका चरित्रहरूको विषयमा, आयुको विषयमा पनि किटान गर्न सकिँदैन।
अनि यो अनिश्चयको भुमरीका खलनायकहरू को को हुन्, ती खलनायकहरू के के चाहन्छन् त यो राजनीतिमा?
यहाँ नायकै नभएको ठाउँमा खलनायकका त कुरा नै छोड्यौँ। नायकत्व नेताहरूले जब गुमाइसकेको हुँदाखेरि खलनायक तयार गर्नको लागि तपाईँले नायक तयार गर्नुपर्छ। पहिला त तपाईँले एउटा प्रश्न त गर्नुहोस्, ल ठिकै छ, नायक चाहिँ को हो त भन्ने किसिमका चिजहरू भएको हुँदाखेरि नायक र खलनायक कुरा छोडौँ। यहाँ सुविधाको राजनीति दुविधामा भएको हुँदाखेरि सत्ता केन्द्रित राजनीतिमा जो पनि जान सक्छ, विजय हुने चाहिँ नायक र पराजय हुने खलनायक भएको हुँदाखेरि जुन हिसाब किताब जुन पात्रोमा देखिएको छ, अखबारमा देखिएको छ, तपाईँहरू मिडिया पर्सनले देखिनु भएको छ, त्यसलाई मैले नायक र खलनायकको रूपमै व्यक्तिको रूपमा म भन्न सक्दैन। प्रवृत्तिलाई चाहिँ खलनायक भन्न सकिन्छ, जो कि सत्ता केन्द्रित राजनीति मात्रै गरेर आफ्नै हिजोका चुनावी घोषणापत्र, चुनावी बाचाबन्धन र एक हप्ता दुई हप्ता पहिला गरेका बाचाबन्धनलाई पनि कसैले प्रयोग गर्न सक्दैन भनेदेखि त्यो नै खलनायकी प्रवृत्ति चाहिँ हो। व्यक्तिको रूपमा चाहिँ कोही म व्यक्त गर्न सक्दिनँ।
अब यहाँ नरेन्द्रजङ पिटरज्यू, त्यसो भए 18 महिना त प्रचण्डजी 32 सिटको सङ्ख्याको हिसाबले उहाँ अल्पमतको नेता, अरूलाई बटुलेर बहुमत जस्तो देखाएर शासन त गर्नुभयो। अब यी दुई ठुला दलले के गर्छन्, उहाँ के गर्नुहुन्छ त, यो त बताउनुहोस् ल, के गर्छन् यिनीहरूले?
पहिलो कुरा उहाँले बटुलेको नभइकन बटुलिएको हो। सबै शक्तिहरू, सबै हाम्रो सांसदहरू यति निरह र कमजोरहरू, आफैले सोच्न नसक्ने, अर्काले बटुल्दाखेरि बटुलिनेहरू नभइकन स्वतः तरिकाले स्वार्थ मिल्दाखेरि एक ठाउँमा रहेर नयाँ स्वार्थ र नयाँ परिस्थिति जन्मिँदाखेरि अर्को शक्तिहरूका चिजमा आयो। त्यसो हुँदाखेरि निरह र बटुलिएको चिजहरू चाहिँ नजाउँ। अर्को कुरा संसदीय व्यवस्था जहाँसम्म अङ्कगणितीय खेल हुन्छन्, अङ्कगणितीय खेलमा म चाहिँ स्पष्ट संसदको बहुमत अहिले नयाँ बनेको गठबन्धनले लियो, उहाँ प्रतिपक्षमा जानुपर्छ। तर जाँदा जाँदै पनि उहाँलाई जुन तरिकाले योजनाका साथमा उहाँ 32 सिटैबाट पनि उहाँकै पनि मानिसहरूलाई लिएर नयाँ गठबन्धनले नयाँ नेतृत्व लिँदाखेरि अझ होच्याउँदा छ भनेर लाग्दा उहाँ जसरी अहिले 64 सिटमा जानुभयो, उहाँलाई हार्दाखेरि पनि त्यत्रो ज्यादा हिंसाबोध चाहिँ भएको छैन होला जस्तो किसिमको लाग्छ मलाई। किनभने उहाँले सदनमा उहाँले नयाँ चुनौती पनि दिनुभयो र उहाँले बिर्सिएका कुराहरू, सबैभन्दा नोट गर्ने कुरा चाहिँ उहाँले 12-15 वर्षमा बिर्सिएका कुराहरूलाई सम्झाउन बाध्यता भयो। उहाँ आफैले पनि पराजयको पछाडि र जहाँ आधारभूत रूपबाट जसको विश्वास लिनु पर्थ्यो त्यता ध्यान दिनुपर्न उहाँ बाध्यता हुनुभयो। त्यसो हुँदाखेरि हामीहरू सांसदहरू सोच्न सक्छन्, बटुलिने भन्दा पनि उहाँहरू आफ्नै किसिमका धारणाका साथमा हुन सक्छन्। स्वार्थ मिल्दाखेरिसम्म एउटा टिममा रहियो, स्वार्थ मिल्न सकेन, चिन्तन मिल्न सकेन, दृष्टिकोण मिल्न सकेन, नयाँ आउने किसिमको कार्ययोजना बन्न सकेन, त्यसपछि नयाँ समीकरण बन्यो। न त्यो नयाँ समीकरणलाई पनि हामीले स्वीकार्न अङ्कगणितीय रूपबाट टाढा भएको हुँदाखेरि पराजयलाई पनि हामीले स्वीकार्न बाध्यता हुन्छौँ र विजयलाई, नयाँ विजयहरूलाई पनि हामीले स्वीकार्नलाई चाहिँ स्वागत गर्न बाध्यता हुन्छ।
अब के प्रचण्डजी उहाँले जो सन्देश दिएर जानुभएको छ संसदमा, जसरी सम्बोधन गरेर जानुभयो, यसले के छनक दिइराख्नु भएको छ उहाँले?
उहाँले के छ भनेदेखि पराजय जस्तो तरिकाले अङ्कगणितमा म पराजय भए पनि म मौन र निष्क्रिय बस्न सक्दिनँ, मैले नयाँ किसिमका भूमिका खेल्छु र नयाँ भूमिका इतिहासको आधारमा भनेर अझ उहाँले चाहिँ के चाहिँ गर्नुभयो भने बिर्सिनु भएको, उहाँलाई लाग्ने किसिमका धेरै बातहरू लाग्ने गरेका छन्, ती बात लाग्ने गरेका चिजहरू पनि संसदमा त सम्झाउनु भयो। तर उहाँले चाहिँ उहाँका साथमा रहेका चुनौती भनेका उहाँले आफैले राखेका कुराहरूलाई कसरी चाहिँ सम्बोधन गर्नुपर्छ त? हिजो बिर्सिनुको पछाडिको कारण के थिए त? त्यसलाई सम्बोधन गर्नका पछाडि किन हुन सकेन? अथवा उहाँका सामनेमा अथवा 7 दल प्लस माओवादीहरूका सामनेमा रहेको चाहिँ सबभन्दा ठुलो विषय भनेको शान्ति सम्झौतालाई अन्तिम पटाक्षेप गर्न सकिएको अवस्था छैन। टिआरसी अहिले पनि पास हुन सकिरहेको छैन। त्यसको लागि अब आउने नेतृत्वले कसरी हेर्दछ, या त बदलाको भावमा हेर्दछ यसलाई, या त म चाहिँ समाधानको लागि नयाँ पहल, नयाँ नेतृत्व, नयाँ चरित्रका साथमा आउँछ। यी दुइटैको बिचमा अब जसरी 63को नयाँ संविधानहरू बन्यो त्यस बेलामा एउटा नेपालमा अत्यन्तै ठुलो विचारहरू जन्मिया थियो, विन विनको सिद्धान्त भन्ने आएको थियो, अथवा दुवै पक्षले जित्ने तरिकाले। यो चिजलाई नयाँ नेतृत्वले कति कूटनैतिक रूपमा, कतिपय कलामय तरिकाले, कतिपय देशलाई अर्को द्वन्द्वमा नफसाउने तरिकाले यो चिजलाई अगाडि लिएर जान्छ। यी सबै किसिमका चिज नयाँ आउने किसिमको सरकारलाई र प्रतिपक्षमा बस्ने सरकारलाई पनि, प्रतिपक्षी दललाई पनि यो एउटा चुनौतीका विषयहरू हुन्।
अब नयाँ आउनेले चाहिँ प्रतिशोध बढी लिन्छ कि उसको विगत हेर्दा उदारता देखाउँछ त?
प्रतिशोध नयाँ आउनेहरूले यहाँ एउटा कुरा के थियो भने मैले चाहिँ एउटा लामो अध्ययन र यो झन्डै 63देखि लिएर गएर 80सम्मको जति अध्ययनहरू गर्नलाई लागि धेरै राजनैतिक दलहरूमा मिल्ने भन्दा नि निल्ने चाहिँ एउटा चाहिँ अभ्यासहरू गरेको देखियो, निल्ने।
मिल्ने होइन कि निल्ने? हजुर।
त्यसो हुँदाखेरि यहाँ चाहे गठबन्धन हुँदाखेरि हुन्, चाहे चाहिँ तपाईँको पार्टी एकता हुँदाखेरि हुन्, चाहे विभाजनहरू हुँदाखेरि हुन्, अथवा आफ्नो एजेन्डा पुरा गर्न नसक्दाखेरि विभाजन हुने स्थिति हुन्, त्यसमा सबैभन्दा मूल तत्त्व चाहिँ राजनीतिक विचारले लिएर जाँदाखेरि भन्दा नि अलिकति कमजोर भइयो भनेदेखि प्रमुख चिजलाई तहलाउनलाई मिल्ने, मिल्नको लागि मिल्ने नभइकन निल्नको लागि मिल्ने चाहिँ अभ्यास भएको हुँदाखेरि अब यो चरित्रबाट हामीले आशा र विश्वास गरौँ। देश एउटा जटिल अवस्थामा छ र देशको भू राजनैतिक अवस्था, भू संवेदनशीलता अवस्था, देशको सम्पूर्ण आन्तरिक र बाह्य अवस्था, सानो देश, सानो अर्थतन्त्र, सानो भूगोल, त्यसमा चाहिँ जानुपर्ने दायित्व चाहिँ के भने पक्ष र प्रतिपक्षलाई होस् भनेर हाम्रो आशा र अपेक्षा त हुनुपर्छ। आशा र अपेक्षा नै पुरा त हुन सक्दैन। शासकहरूको सोचको चाहिँ चिजलाई हेर्नुपर्छ। सोच चाहिँ के भने कि नयाँ कमिङ सत्तामा को नेतृत्वहरूलाई मिल्ने भन्दा नि निल्ने अभ्यासका साथमा प्रतिशोधको अवस्थामा जान सक्ने स्थिति छ। र फेरि अर्को पक्ष पनि के छ भनेदेखि प्रतिपक्षीहरूले त कुरा त फेरि उठाए, सदनबाट नै उठाए। अब म त जेलमा बस्नको लागि नै मैले जेल चाहिँ उद्घाटन गरेर आएँ भन्ने उप प्रधानमन्त्रीको भनाइ पनि हामीले सुन्यौँ, होइन? अनि के तपाईँहरू चाहिँ भुटानी शरणार्थी प्रकरण, यो ललिता निवास प्रकरण, या त म चाहिँ गिरिबन्धु टी स्टेटको लागि सामना गर्न तयार हुनुहुन्छ अथवा दाग लागिराख्नु भएको छ भनेर सदनमा चाहिँ नोट भएको कुरा पनि हामीले हेऱ्यौँ, होइन? यी चिजलाई कसरी समाधान गर्न सक्छ? त्यसले गर्दाखेरि टसलको चिज चाहिँ धेरै देख्दछु पक्ष र प्रतिपक्षको बिचमा आउने समयमा। तर मूल चिजलाई समाधान गर्न सक्ने स्पिडका साथमा गयो भनेदेखि फेरि यसलाई सकारात्मक पनि जान सक्छ। पहिलो काम चाहिँ टिआरसी विधेयकलाई कसरी लिएर जाने, पक्ष र प्रतिपक्षको बिचमा एकता देख्न सकिन्छ। र प्रचण्डकै विषयमा 32 मात्रै राखिएको भएदेखि अथवा उहाँकै पनि दुई चारवटा सदस्यहरूलाई नयाँ गठबन्धनमा भोट हाल्न लगाउन सकिएको भएदेखि प्रचण्डको तेजोवध गर्न सकिन्थ्यो, होइन? तर उहाँले आफ्नो 32 मात्रै नभए 32लाई 64 त गराउनु भयो। त्यसका कुन कुन कारण छन् त्यसको पछाडि नजाउँ, होइन? यस्तो अनि उहाँसँग एउटा नयाँ चिजहरू फेरि राख्नुभयो उहाँले, के अरे क्रान्तिबाट आएको शक्ति लिएर शान्तिको ढोका खोल्ने, साँच्ची नै त्यो भनेको चिजलाई त उहाँले आफैले आत्मसात गर्ने कि नगर्ने, इखमा र बदलामा जाने प्रतिपक्षमा बस्दाखेरि त्यो पनि चिजहरू हुन्छ। अनि फेरि सत्ताको रस चुसिसकेपछि त्यसको स्वाद चाहिँ अत्यन्तै ठुलो कुरा हुन्छ क्या।
तर त्यो प्रचण्ड जो क्रान्तिकारीको नेता हो, हिजोको आजको त प्रतिक्रान्तिको पनि उहाँ नेता जस्तो भनेर हिँडिसकेकोले कति अपेक्षा गर्नु आफ्नो ठाउँमा छ।
र
तथापि हामीले अझै पनि बेनिफिट अफ डाउट।
होइन, म एउटा चाहिँ अहिले सिधै तरिकाले तपाईँको यो भावसँग नै त्यो तपाईँको भाव क्वेसन हुनसक्छ, होइन? अनि क्रान्तिबाट आएको त हो, तर पनि प्रतिक्रान्तिको नेतृत्व गर्यो भनेर भन्ने विषय त्यो तपाईँका कुराहरू हुन्, होइन? अब त्यसमा उहाँको त्यो स्पिड अब ठक्कर खाएपछि ऐया भनेर हेरेर सम्हालिन सक्ने स्थिति त उहाँहरू त कतै रहेन, होइन? यो बिचमा हामी 20 वर्षका हाम्रा राजनीतिक अभ्यासहरू चाहिँ हेरौँ, 60 सालदेखि लिएर गएर जुन परिस्थितिले गएर सात दल र माओवादीको बिचमा एकता भयो, कसैले नहारिकन पनि शालीन र भद्रताका साथमा पनि नारायणहिटीले आफ्नो सत्ता चाहिँ के भने कि नेपाली जनतालाई सुम्प्यो। त्यो शालीनता र भद्रतालाई अरू नयाँ चिजहरूले कसरी सुरुवात गर्छ। त्यसपछि सबैको राजनीति चाहिँ सिंहदरबारमा म्याराथन रह्यो। सबै पार्टीहरूको राजनीतिक चरित्रहरू कसैले पनि उकास्न सकेनन्। सबैलाई म चाहिँ क्वेसनहरू अहिले जनताका बिचमा तपाईँ जानुहोस्, ग्रामीण भेगमा तपाईँ जानुहोस्, बोर्ड राजनैतिक पार्टीका बोर्डहरू निकालिदिने बित्तिकै, नामहरू फेरिदिने बित्तिकै कोही पनि वामपन्थी र कम्युनिस्ट र काङ्ग्रेसहरू नदेखिएको स्थितिहरू छ। चाहे त्यो कुनै पनि पार्टी छोडिँदैनन्, एउटै मात्रै पार्टी छ, सत राजनीतिक व्यवसाय बनेको छ र राष्ट्रिय चरित्र भ्रष्टाचारको चरित्र बनेको छ। कोही उम्किन सकेको छैन, कोही पनि दुधले धोएको छैन। यस्ता बेलामा क्रान्ति र प्रतिक्रान्ति अथवा एउटालाई खुइल्याउने र एउटालाई उठाउने, एउटालाई नायक बनाउने र अर्कालाई खलनायक बनाउने जुन प्रकृति हो, यो न्यारेटिभ सेटको एउटा चिजहरू मात्रै हो। चिज अत्यन्तै सङ्कटमा पुगेको छ। आशा राखौँ हामीले पहिलो काम नयाँ बनेको सरकारको तर्फबाट जुन सम्झौता भएर नयाँ देश परिवर्तन भएको छ, शान्ति सम्झौताको पूर्णता पैदा गरोस्। त्यस पछाडि
अब यहाँ जस्तो नरेन्द्र पिटरज्यू, उहाँहरूको मुख मूल ध्येय र लक्ष्य यो सरकार मात्र फेरिएको होइन कि जो सार्वजनिक हुन बाँकी छ हस्ताक्षर, उहाँहरूले त भन्नुभएको छ संविधान संशोधन, माओवादीलाई चाहेर नचाहेर जस दिनै पर्ने केही विषय त छन् नि। संविधान सभाबाट संविधान समावेशिताको विषय, मूल प्रवाहमा नआएको शक्तिलाई मूल प्रवाहमा ल्याइदिने काम, यी लगायतका जो कदम माओवादीले गर्यो ती काम, धर्मनिरपेक्षता लगायतका विषय जे छन्, यसलाई अब फेरबदल गर्ने र एक ठाउँमा निचोरेर एउटा एउटा साइजमा राख्ने भन्ने जो गृह कार्य हुन खोजेको छ, यहाँ प्रचण्डको यो पछिल्लो अभिव्यक्ति र उहाँले दिएको सङ्केत पछाडि नयाँ गठबन्धन, नयाँ आउनेहरू रक्षात्मक बन्नु जरुरी छ कि उहाँहरू साँच्चै तपाईँले भने जस्तो मिल्ने होइन कि जसरी पनि मिल्नेतिर अघि बढ्नुहुन्छ त?
दुईटै अवस्थामा आउने गठबन्धन छैन, निल्न र सक्ने अवस्थामा पनि छैन। किनभने कि एकचोटिको स्वाद थाहा पाइसकेको नयाँ राजनीतिको, अब प्रचण्डकै भाषामा भने लोकतन्त्रका फुलहरू भनेर उहाँले जुन राख्नु भएको छ, तिनीहरू आफैमा प्रचण्डले आत्मसमर्पण गर्दा गलाउन सक्दा, उहाँलाई निल्न सक्दाखेरि पनि जो एकचोटि सुखभोग गरिसकेको, मन सुख पाइसकेको एउटा समूह छ, एउटा क्लस्टर छ, त्यो फेरि फर्केर जान सक्दैन। चाहे अङ्कगणितीय हिसाबमा यता र उता हुन सक्दछ, एक कुरा। दोस्रो कुरा के छ भने संविधान संशोधन यति सहज र सरलहरू छैन। जुन पहिलो कुरा त संसदीय पार्लियामेन्ट्रियन अभ्यासबाट नै, संसदीय अभ्यासमै पनि राष्ट्रिय सभा र संसदीय सभामा पनि त्यो चिजहरू हुन सक्दैन। अरू रुलिङ पार्टीको, कमिङ पार्टीका रुलिङ समूहहरू जो छन्, जो कि समानुपातिकबाट गएका छन् अथवा उत्पीडित जाति क्षेत्र र सीमान्तकृत समूहबाट गएका छन्, त्यो पनि अभिजात वर्ग र शासक वर्गले दिएको हुकुमलाई पालना गर्न सक्ने त्यही पार्टीभित्रमा पनि हुन्छ भन्न सक्ने स्थितिहरू हुँदैन, होइन? त्यो चिजहरू आवेग र उत्तेजनाका साथमा प्रतिक्रियाले त हाँकेर त गर्न सकिन्छ भनेर जिम्मेदारी हुकुमले हाम्रै पार्टीमा पनि लागू हुन सक्छ भन्ने तरिकाको जुन सोचहरू हुन्छ, त्यो चिजहरू पुरा हुन सक्दैन। हेर्नुहोस्, त्यो आवेगमा आएको चिज हो। अर्को कुरा, तपाईँले चुनावभन्दा पहिला नै यो फलानु व्यक्तिको नेतृत्वमा यस्तो समिति बन्छ भनेर जुन बजारमा हल्ला आएका छन्, ती पनि के भनेदेखि काहीँ न काहीँ क्वेसन उठिसकेका व्यक्तिहरूका नामबाट कुराहरू आइराखेका छन्, होइन? यी सबै चिज तपाईँ हामीले हेर्दाखेरि प्रचण्ड माथिको प्रतिक्रिया दिँदाखेरि इतिहास र संविधानमाथि बदला लिने जुन कोसिसहरू भइरहेका छ, प्रचण्डलाई कतिपय सीमा समस्या त तपाईँकै विषयमा जाँदाखेरि हामी अत्यन्तै क्रूर आलोचना पनि त गरिरहेका छौँ, तर उनका कमी कमजोरी उनलाई दण्ड दिनेका नाममा, माओवादी दण्ड दिनेको नाममा संविधानलाई नै दण्ड दिने जुन प्रयत्न हुनेछ, त्यो इतिहास फर्किन सक्दैन। किनकि नदी फर्केको, मेरो उमेर फर्केको, समय फर्केको चाहिँ इतिहासले मात्रै होइन, विज्ञानले मात्रै होइन, कहीँबाट पनि वैदिक साहित्यमा पनि देख्न सकेको छैन।
तर यो मञ्जुश्रीको खाल्डोमा हेर्नुहोस्, छिन छिनमा राजनीति फर्केको फर्कै छ।
होइन, फर्केको छैन, त्यहाँ चाहिँ पात्रहरू फेरिया छन्। यो मञ्जुश्रीको खाल्डोमा जो आयो त्यसलाई चाहिँ हाडखोड सबै गलाइदियो यसले, हेर्नुहोस् होइन।
हजुर
त्यो मैले सुन्दरै प्रतीक राखेका हो त्यो निबन्धको क्रममा तपाईँले म सम्झाउनु फेरि भयो। यो मञ्जुश्रीले सबैलाई पचाउँछ, कसैलाई पनि भ्रष्ट गराउनु पर्छ र चरित्र ध्वस्त गर्नुपर्छ भने मञ्जुश्रीको खाल्डोमा मात्रै होइन, सिंहदरबारभित्र हुल्दिनुपर्छ।
हजुर,
नायक खलनायकमा फेरिन्छन् त्यहाँ जाने बित्तिकै, विश्वास अविश्वासमा फेरिन्छ, राम्रो नराम्रोमा फेरिन्छ। हिजोको अत्यन्तै लोकप्रिय सुन्दर साथी पनि शासक बनिसकेपछि ऊ हाकिम बन्न थाल्छ र हामीमाथि शासन गर्न थाल्छ, होइन?
भनेको सिद्ध्याउनु पर्यो कि त्यहाँ छिराउँदा भयो होइन?
पचाउने त स्वाभाविक छ। कसैलाई पनि ध्वस्त गर्नु र सिद्ध्याउनु छ भने सिंहदरबारभित्र पसाइदिनुहोस्।
अब अन्तिममा चाहिँ जे होस्, माओवादी बिना दुई तिहाई पुर्याउ कि जतिसुकै पुर्याउ, माओवादी बिना एउटा हिस्सा हो संविधान, यो संविधानको नयाँ संविधान 2072 को ऊ बिनाको संविधान संशोधन वा उसलाई बाइकाट गरेर संविधान संशोधन गर्नु त्यति हितकर देशका लागि छैन, यो त क्लियर छ,
यो कुरा के छ भने माओवादीलाई प्रचण्डको भर्सेसको रूपबाट मात्रै हेरिन्छ। यो नै म चाहिँ इतिहासप्रति इतिहास बोध नहुनु हो, होइन? यो चिजहरू गरिस अनि
यसमा दुई मत रहेन। तर त्यही त सार चाहिँ माओवादीलाई बाहिर राखेर संविधान संशोधन तिमी दुई तिहाई भन्दा बढी नै 90% पुर्याए पनि अर्थ छैन।
होइन, उसलाई बाहिर होइन, 90% होइन, यसलाई संविधान फेरेर फेरि पनि चाहिँ त्यही चाहिँ दुई दलीय व्यवस्था तयार गर्ने, फेरि पनि चाहिँ के भनेदेखि पुरानै निर्वाचन प्रणालीमा जाने, देशको चरित्रहरू र शासन पद्धतिहरूलाई पुरानै जान्दाखेरि माओवादीले नै समर्थन गरे पनि संविधान संशोधन गर्न सकिँदैन। हेर्नुहोस्, यो चाहिँ माओवादीलाई पनि समर्थन लिए पनि यो चाहिँ चिजहरू एकचोटि भइसकेको नदी छ,
यहाँ त तपाईँले अघि साह्रै महत्त्वपूर्ण लाइन भन्नुभएको छ, एकपटक सुख सयल भइसकेको कुनै पनि क्लस्टर फेरि फर्केर दुःखमा फर्किन्न, यो त क्लियर छ, यो त चरित्र हो।
आउँदैन, फर्किँदैन। होइन, त्यो तपाईँको त्यही क्लस्टरको जो प्रतिनिधिहरू हुनुहुन्छ नि, काङ्ग्रेस, एमाले, मधेसवादी, थारूवादी, त्यही होइन, त्यहाँ विद्रोह सुरुवात हुन्छ।
त्यही पार्टीभित्र पनि विरोध आउँछ। विगतमा ककस देखेकै हो, हेर्नुहोस् ककस देखेको हो।
होइन, तपाईँको देख्नुहोस् त, अहिले समानुपातिक निर्वाचन प्रणालीले मात्रै होइन, लोकसेवाबाट र अहिले विभिन्न निजामती कर्मचारी, सैन्य सेक्टरमा रहेका जङ्गी अफिसरहरू, कूटनैतिक क्षेत्रहरू, सदन मात्रै होइन, त्यसले पारेको समग्र देशकै समाजमा उथुल पुथुल जुन भएको छ नि, त्यो चिज कसरी फिर्ता हुन सक्छ त? होइन, त्यो चिजहरू हुन सक्दैन।
यसमा त दुई मात्र होइन, दुई मात्र होइन। अन्तिममा अब भन्नुहोस्, तपाईँले देखेको चाहिँ आगामी दिनहरू नेपाली राजनीतिको ओली, देउवा भर्सेस प्रचण्ड या रविहरू यो टसले टसलमा व्यतीत हुनेछ, त्यो पक्का छ।
टसल पनि हुनसक्छ, नयाँ समीकरण पनि तयार हुन सक्छ। यसमा राजनीतिक पात्रोले किटान हुन रहन्छ, स्वर्ग र नर्क जाने भने मान्छे त भोलि त हुँदो रहेछन् भनेदेखि अहिले तपाईँ हामी यसरी छौँ, भोलि अर्को धारणा बन्नु छ भने के चाहिँ चेन्ज हुन्छ, सपनामै केही चेन्ज हुन सक्छ। त्यसो भन्दाखेरि यसलाई अहिले निर्कलको रूपमा नराखौँ, पर्खेर हेर।
त्यसमा पर्खर हेर नै हो। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।